कस्तो हल्ला रहेछ।
हेलो,
हेलो हेलो,
के छ माइली खबर?
ठिकै छ। हजुरको के छ?
मेरो एकदमै ठिक छ।
ए, कहाँदेखि हो नि हजुर?
यता सुनसरी थाहा छ? सुनसरीबाट हो।
खै कता कता त नाम सुने जस्तो लाग्यो।
ठिक छ, पूर्व पर्छ क्या।
अनि तपाईँ चाहिँ कहाँबाट हो? रूपा माकिम मगर चाहिँ कहाँबाट हो?
म घरबाट।
बिहारबाट अरे।
घरबाट।
अनि खाना भयो त माइलीको?
छैन, हजुरको भयो?
मेरो पनि भएको छैन, आज लेट भइरहेछ। अब एकछिनपछि खाना त बनाइसकेको होला नि होइन?
हजुर, सबैजनाले खाइसक्नु भयो कि मैले चाहिँ नखाएको।
ए, लाइभ कतिखेर आएको र तपाईँ?
धेरै भएको छैन, 20 मिनट जति भयो होला कि त्यति नै भएको होला।
ए, अब के डेली आउनुहुन्छ लाइभहरू? कहिले काहीँ आउनुहुन्छ, फेरि कहिले कहिले काहीँ आउनुहुन्न, त्यसै त्यसै गर्नुहुन्छ।
डेली त आउँदिनँ, त्यही कहिले काहीँ।
त्यही
त्यही त, कामहरूले पनि भ्याइँदैन।
मङ्गलबार बाहेक सबै दिनमा आउँछ।
गफ नहान्ने यहाँलाई यो
मङ्गलबार के छ हौ त्यस्तो विशेष हाम्रो माइलीको चाहिँ?
सेवा सेवा सेल्फी। होइन, म फ्राइडे र स्याटरडे मात्रै आउँछु।
ए, आज सटरडे, भोलिदेखि त आउनुहुन्न है त्यसो भए त।
सबैले बोलायो भने आउँछ अरे।
आउँदिन।
ठिक छ।
पातलो हुनुभएछ सिस, कसरी हुनुभयो? घटाउनु। ए भगवान्, मलाई घरिघरि न घरि बेसरी मोटो भन्नुहुन्छ, घरि पातलो।
होइन, पातलो भइसक्यो। स्टोरीमा देख्छ नि मर्निङ वाक गएको।
हाम्रो माइली खोइ मोटाएको हो र? मोटाएको अलिअलि मोटाउनु भएको छ होइन तपाईँ? मोटाउनु भयो नि अलिअलि।
छैन, यतिको त ठिकै हो।
तपाईँ कति केजी हुनुहुन्छ भन्न मिल्छ?
दुई तिन दिन भयो दुब्लाउनु थालेको।
ठिकै
50 अरे? त्यति मात्रै होइन होला, अलिक धेरै जस्तो लाग्छ कि या म।
हो। मेरो अनुहार मात्रै ठुलो देखेर हो कि हजुरहरूले मोटो देख्नु भएको, मेरो ज्यानै छैन हौ।
यस्तो पनि हुँदो रहेछ क्या। मैले पनि टिकटकतिर अब अरूहरूलाई हेरेको अनि रियलमा हेर्दाखेरि अलिक सानो देखिरहेको हुन्थ्यो क्या, त्यस्तो टाइपको भएको होला नि। अन्त भ्लगमा
मेरो अनुहार चाहिँ ठुलो छ कि त्यही भएर सबैले मोटो मोटो भन्नुहुन्छ। छैन, म मोटो।
त्यही भएर होला। माइलीले तपाईँले मार्नु भएछ त्यसलाई? ए, त्यो किरा चाहिँ अहिले कस्तो बर्खामा कि कस्तोमा निस्किन्छ अनि त्यो खाँदो रहेछ मान्छेले है, त्यस्तो पनि त्यो।
खै पानी पर्दा चाहिँ निस्किन्छ कि यस्तो कुरा।
निस्किन्छ क्या।
हिजोको भिडियोमा कस्तो लुरी देखेको बुलो रे। अँ के, त्यही भएर म मोटो छैन के, गाला मात्रै। म यसरी लाइभमा बस्दाखेरि फ्रन्ट क्यामेराबाट कस्तो ठुलो देखिन्छ नि।
त्यस्तो पनि हुन्छ। कुनैले चाहिँ यसरी पनि गर्दो रहेछ। कसरी गर्छ भने इफेक्टहरू हुन्छ अनि त्यो चाहिँ अनुहार पनि घटाउने सानो बनाउने पनि हुँदो रहेछ। त्यो सानो कुनैले बनाउँदो रहेछ क्या।
ए, मलाई आउँदैन त्यो।
अनि तपाईँको त अब जे जेसो त्यही हाल्नु भएको छ।
अनि भ्लग कहिले आउँछ हौ माइलीको अब?
यो सुमिन दाजु जुन दिदीको स्कुटर लिएर कहाँ जानुभयो? त्यहाँ जुन दिदी हिँडेर जानु पर्ने त्यहाँ पहिलाको फोटो हालेको थिएँ बहिनी स्टोरीमा। हाम्रो फोटो आयो यो मान्छेलाई त ल हो र म दिन्छु नि। मैले यसै भनेको, म भोलि आउँछु दाजु। भोलि हाम्रो भ्लग चाहिँ पर्सि आउँछ
कता
ठिक छ,
युट्युबमा।
कता आउँछ रे?
युट्युबमा।
ए ल है गाइज, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला।
मैले के हो ए
म पनि सन्चै आरामै छु।
अघि किन भाइब्रेसनमा राख्नु भएको?
त्यो मुख हो मुख।
के मैले त्यही भएर हाँसेको म। कसले उस गर्नुभयो थियो?
खाए ल भने अब उसको भ्लगमा
आउनु हौ सुमिन दाजु गेस्टमा। अघि चाहिँ युज गर्नु पऱ्यो म त देख्दै नदेखेको। हाई हेलो, मेरो कमेन्ट पढ्नु है हजुरहरू दुईजना कोही कोही स्किप भयो भने।
हुन्छ पढिहाल्छौँ नि।
सुनसरी भनेको त झापातिर होइन हो?
म चाहिँ कमेन्ट पढेँ है।
झापा मोरङ सुनसरीले मोरङ पनि सुन्छ, झापा पनि। यता हाम्रो पूर्व पर्छ क्या, पूर्व थाहा छ नि होइन? पूर्व त थाहा भयो, थाहा होला नि तपाईँलाई।
रूपा,
तर पुगेको चाहिँ छैन हजुर।
म कमेन्ट पढ्दैछु है।
ल ल
तपाईँ त कस्तो पातलो भएको, 2 दिन मर्निङ वाक गएको थिएँ।
हजुर। अहिले त्यहाँ कमेन्ट आएको थियो। बोलो बाइक दिनु आउने भए आउनु दाजु, मलाई रिक्वेस्ट मगर दाजु।
हो कि यहाँ माथि त्यही।
म त ड्युटीमा बिजी भएको रे। ए हस् हुन्छ। ओ एकदम मगर दाजु कस्तो गर्नुहुने भयो, कसले हो कि इन्भाइट गरे जस्तो देखिन्छ।
ल यहाँ कमेन्ट पढ है तिम्रो।
हस् हुन्छ।
तपाईँ त कस्तो टिकटक नै बनाउनुहुन्न भने त।
हेलो रूपा हजुर। हाई नानी हजुर।
हाई नानी, भुँडी त पानी परे पनि बनाउनु पर्छ ल अरे।
नानी तिमीलाई चिन्छु नि रे। हो र हजुरको घर कहाँ हो र दाजु? म त अलिक
कुमारजी आउनु है आउनु गेस्टमा।
कोही पनि बोल्नुहुन्न त, ए कोही कसैले पनि कमेन्ट गर्नुहुन्न, बोल्नै बोल्नु सबैजना।
अन्त हाम्रो आज चाहिँ आयुष सुल्तान आज चाहिँ धेरै पछि भनौँ न फर्स्ट टाइम हाम्रो माइलीसँग।
को को आउनु भयो यता गेस्टतिर आउने भन्नु है, इन्भाइट गर्नुपर्ने हजुरको साथीहरू।
मलाई चाहिँ उता के हाम्रो माइली साह्रै भनौँ न एउटा कति भनौँ न एउटा सोझी क्या हुन्छ नि, अरूसँग अब जोइनै हुनुहुँदैन। अब के एउटा के अरे हाम्रो कुन दिदी हुनुहुन्छ नि एउटा
खै म त हामीलाई त लाग्दैन है, फ्यान भए पनि लाग्दैन।
उहाँसँग यदि कोही सोझो छ भने टिकटकको दुनियाँ यताउति अब भ्लग अब युट्युबमा यताउति भने चाहिँ अब माइलीलाई भनौँ न अब तपाईँको नाम दिँदा चाहिँ हुन्छ।
ममतालाई पनि रे। हजुरको घर चाहिँ कहाँ हो र दाजु? राज लेडी। म हजुरको big fan, thank you so much Bimal भाइ।
हजुर हजुर कहाँ हो अजित दाइ, आउनु गेस्टमा तपाईँ नि।
ए
वान
अघि भन्नुभयो मेरो कहाँ गएको आउने है गेस्टमा को को आउने हो इन्भाइट गर्नु घरमै।
ए
हजुरको कमेन्ट पढ्नु है Bimal sir.
ल ल रूपा मिस।
खाना खानुभयो?
Thank you so much Sunil Magar sister. खाना मैले खाएको हजुरले खानुभयो? तिमीलाई भन्छु भन्नुभएको कि के भन्नुभएको?
प्रफेट।
अब म चाहिँ भिमातमै छु ल।
के भन्छ भीमा हुँदै जाने, हरिनाश भने त्यतैबाट जाने होइन?
यो नि हाम्रो घरको पछाडिपट्टि।
अब कति बजीसम्म बस्नुहुन्छ?
Thank you so much Raj दाजु।
त्यो त Syangja पर्छ होइन र?
Thank you दाजु।
ए
हजुरको साथी छ भन्नुभएको होइन?
अँ चिनेको हरिनाश कता कता हो नि सबै।
को को हुनुहुन्छ आउनु है गेस्टमा। हाम्रो आज माइलीले चाहिँ गेस्टमा लिँदै हुनुहुन्छ। सबैजना को को हुनुहुन्छ बिग फ्यान उहाँको, सबैजना जोडिनु होला।
एकदम ठिक छ।
भाइ बोल न।
उज्जवल कस्तो थ्रुबाट आउनुभएको भाइ बोला न भन्नुभयो।
हिजो भर्खर टिकटक खोलेको, हिजो भर्खर टिकटक खोलेको, कहाँबाट यहाँ लाइभमा झुक्किएर नजानेर जोइन भएको। हजुर उज्जवल दाइ आउनु तपाईँ नि,
ए
तिम्रो युट्युबमा पनि हेर्छु। Thank you दाजु।
उज्जवल दाइ आउनु तपाईँ नि,
हुन्छ, तपाईँहरू कुरा गर्दै गर्नु नि ल। म एकदमै खुसी लाग्यो बोलेर चाहिँ। यता अलिकति खाना खान जानु पऱ्यो अहिले।
हस्
लाइभ यदि हुनुहुन्छ भने फेरि आउँछु नि।
ए हस् हुन्छ,
आज नखाइदिनु न।
हस्, अहिले गएको ल, म डिस्कनेक्ट भएन।
हस् हुन्छ हुन्छ।
हस् हस्।
ल उसलाई तान न, यहाँ नाम छ नि उज्जवल भनेर।
इन्भाइट गर्ने
उहाँले
कोसिस गर्नु गरेको छु, आउनुहुन्छ कि नै? ममता खै त दिए? ममता चाहिँ गाउँमा छ, भोलि चाहिँ आउँछ यता।
तिम्रो गाउँ पनि गछु नि रे हो र मारा नाकुम लाफा छ
ममतालाई पनि बोलाउनु पऱ्यो कि।
ममता र माराले हौ नेट नमा के होस् कि
अनि बाटो बाटो त पुरा बस्दिने रहेछ फेरि बाटोमा चाहिँ फेरि लाइभ। अस्ति त छाता ओढेर बाटोमा बसिरहेको थिएँ।
के ती बाटोमा त्यो घरभन्दा बाहिर गयो भने त्यो के भन्छ अरे खेततिर गयो भने चाहिँ चल्छ, त्यो घरमा त पिट्टिकै चल्दैन 10 बजेभन्दा अगाडि त। Thank you राज दाजु। विमल के हो कुरो अरे हजुरको साथी होला सायद।
त्यही हो, छिटो खाना खान जाऊ रे। कता हो सनिलजी?
वाम्बुले सोल्टीलाई उस गर्नु पर्यो। नागु लाभा सुरमा र नि इन्भाइट जान्न र
खै कहाँ तिम्रो जस्तो हुँदा नि हाम्रो को आउँछ र खोइ नि आउँदैन। ल है, के भन्छ अरे
मेरो चाहिँ कस्तो छ।
यहाँ गेस्टमा आउने भए आऊ है साथीहरू, मेरो साथीहरू चाहिँ कता हुनु छ र फ्रान्स आए तिमी पो आउँछौ त नि, तिमी पो लाउरे।
विमल सर नि जानुहुन्छ फ्रान्सतिर,
जाँदै हो बाटोमा। कहाँ हो सनिल?
बाटोमा हुनुहुन्छ।
घरतिरै हो?
हेलो नमस्ते जोडे सबैलाई।
झोरले झोरले
खालि झेरमुनाले एकदम झेरमुनी मलाई खस भाषामा देखेर भन्नु हौ।
के उज्जवल दाइ नबोलिकन बसे, आउनु कि यहाँ?
जेलेनाको सन्चै एकदम सन्चै पर्ची।
सनिल आऊ त तिमी नि।
तिम्रो मामा मेरो साथी हो, त्यही भएर ए के तपाईँ नराम्रो सोच्नु हो। मेरो मामाको साथी हुनुहुँदो रहेछ, अब हजुरलाई मामा भन्छु ल। वाम्बुले सोल्टे कहाँदेखि हुनुहुन्छ हजुर? अब चोठा हाल्यो जम्ने सिस्रा।
हजुर।
सीमा गुरुङ आऊ तिमी नि।
तनहुतिर आउनु पर्यो अब अरे हजुरको साथी होला। It's okay, thank you. मामा
आउन आऊ।
कुन चाहिँ मामाको साथी भन्नुभयो हो?
पोखरातिर आएन तिमी? सनिल पोखरातिर आएन
है ए भेना को भेट्न भन्नुभएको? नाम कि सुवाल क्या च्याट आज त
मलाई भने होइन पो,
सुवाल त बेसर मेसेज नि त। हस्, thank you. के हो सिङ सङ हो कि के हो नाम? मलाई प्रोनाउन्स गर्न आउँदैन है।
अस्ति भर्खर आएर फर्केको रे। ए म त पोखरै आएन, यहाँ थुप्रै भइसक्यो। कुमार गुरुङ, कुमार गुरुङलाई स्वागत छ हाम्रो लाइभमा।
म गएँ ल भान्जी, अहिले ड्युटीमा बिजी छु। हस् हुन्छ मामा, कुन चाहिँ मामाको साथी पर्नुभयो?
अरुण कुमार दे
आउँदाखेरि आउनुहोस् ल हाम्रो गाउँमा।
आउनु त तपाईँ नि।